गरिन्छ। त्यसकारण संस्कृति हाम्रो यो अनुहार हेर्ने, हाम्रो नेपाली अनुहार हेर्ने यो एउटा ऐना हो। त्यसकारण पनि हामीले यसलाई बचाइराख्नु अति आवश्यक भएको हुनाले आज हामी यो महान पर्व घाँसे सङ्क्रान्ति पर्व मनाउन गइरहेका छौँ। यहाँ सबैको जमघट छ। हाम्रो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमल काठमाडौँ र सांस्कृतिक समाज टीकापुर कैलालीको संयुक्त आयोजनामा मध्यपश्चिमी र सुदूरपश्चिमी लोक संस्कृति कार्यक्रमहरू यहाँ सञ्चालन हुन गइरहेका छन्। आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल एक बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषी, बहुजाति देश भएको हुनाले हामीले यो आयोजना गऱ्यौँ। हाम्रो चाहिँ निम्तोलाई स्वीकार गरेर, रिक्वेस्ट र अनुरोधलाई स्वीकार गरेर सांस्कृतिक सङ्घ संस्थान राष्ट्रिय नाचघर जमल काठमाडौँले सहयोग, महान सहयोग जुटाइदिएको छ र ऊ स्वयं पनि आयोजक छ। हाम्रो संयुक्त आयोजना हो। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी निकै आभार छौँ हामी आयोजकहरू। हाम्रा लोपोन्मुख चाडपर्वहरू दसैँ, होली, विषु सङ्क्रान्ति, चैते दसैँ, त्यस्तै गरेर कृष्ण जन्माष्टमी आदिमा प्रदर्शन गरिने होली, पुतला, भुवो, भारी खेल, धमारी, भारी खेललाई धमारी पनि भन्छ, भुवोलाई चौरसी पनि भन्दो रहेछ। न्याउल्या खेल, मगरनाचहरू, थारू, माघी नाच, होली जस्ता बहुसंस्कृतिहरू यस आयोजनामा हामीले समेटेका छौँ। सबै संस्कृति मिलाएर यहाँ हामी प्रदर्शन गर्न गइरहेका छौँ। यो संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नका लागि आज हामी उपस्थित छौँ। त्यसकारण अब यो कार्यक्रम हामी सुरुवात गर्ने क्रममा सर्वप्रथम हामीलाई कार्यक्रमको अध्यक्षको आवश्यकता पर्ने हुनाले म यस सांस्कृतिक समाज टीकापुर कैलालीका अध्यक्ष श्री प्रेमबहादुर रावलज्यूलाई यस कार्यक्रमको अध्यक्षता गर्न गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो प्रमुख अतिथि आसन ग्रहणको क्रम छ। हाम्रो टीकापुर नगरपालिकाका नगर प्रमुख श्री तपेन्द्र बहादुर रावलज्यूलाई यस महान कार्यक्रमको अतिथि गर्न आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसपछि विशिष्ट अतिथि आसन ग्रहणको क्रम छ। हाम्रो टीकापुर नगरपालिकाका उपप्रमुख श्री केशरी विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा राष्ट्रिय विकास परिषदका माननीय डाक्टर रणबहादुर रावलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि नगर विकास समिति टीकापुरका अध्यक्ष श्री रामचन्द्र शर्मा पटेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यता बढिदिनु अतिथिज्यूहरूलाई यहाँ। त्यसपछि टीकापुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री गङ्गाराम आचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि नेपाल सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमल काठमाडौँका सहायक गायक प्रबन्धक श्री कृष्णबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि सांस्कृतिक समाज टीकापुरका पूर्व अध्यक्ष श्री नरबहादुर रावलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि पूर्व मेयर श्री पदमबहादुर रावलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
बत्ती बाली यस कार्यक्रमको शुभ उद्घाटन गरिदिनु हुन यस टीकापुर नगर कार्यपालिकाका मेयर श्री तपेन्द्र बहादुर रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा यस सांस्कृतिक समाज टीकापुरका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार सदस्य श्री नरबहादुर रावलज्यूलाई हाम्रो यस लोक संस्कृति कार्यक्रममाथि प्रकाश पारिदिनु हुन र साथै आफ्नो स्वागत मन्तव्यबाट हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पूर्वकालदेखि चलिआएका जुन लोक संस्कृतिहरू छन्, विशेष गरी न्याउले खेल र पुत्ला होरी, भुवो, पञ्चबाजा, हुर्क्यौली, मगर नाच, थारू नाच र धमाली अनेकौँ प्रकारका जुन हाम्रो लोक संस्कृति छन् ती प्रायःजसो लोप हुने गएको अवस्थामा आज 2074 साल आश्विन 1 गतेका दिनमा घाँसे पर्वको रूपमा जुन हामी विगत वर्षदेखि न्याउले खेल विभिन्न सांस्कृतिक कार्यक्रममा गरिरहेका थियौँ, त्यसलाई उजागर अर्थात् त्यसको संरक्षणको लागि आज यो विशाल कार्यक्रम हुन गइरहेको छ। र यसै भव्य कार्यक्रमका सभाध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि टीकापुर नगरपालिकाका मेयरज्यू, विशिष्ट अतिथि उपमेयरज्यू लगायत र राष्ट्रिय विकास बोर्डका सदस्य माननीय रणबहादुर रावलज्यू, नगर विकास समिति टिकापुरका अध्यक्षज्यू, पूर्व मेयरज्यू र हाम्रो नगर के अरे टीकापुर नगरपालिकाका उपमेयरज्यूलाई म भुलिहालेँ जस्तो लाग्छ भनेपछि, र यहाँ हाम्रा पूर्व उपमेयरज्यू जहाँ वन उपभोक्ता समिति धेरै छन् हाम्रा, त्यसमा विशेष गरी हाम्रो यस संस्थालाई पटक पटक विशेष रूपमा योगदान पुर्याउने हाम्रा समाजसेवी वन उपभोक्ता समितिका अध्यक्ष हाम्रा श्याम खत्रीज्यू र यसै कार्यक्रममा पाल्नुभएका हाम्रा संस्कृति संस्थान राष्ट्रिय नाचघर काठमाडौँबाट पाल्नुभएका हाम्रा आदरणीय कृष्ण गुरुङज्यू, जो प्राविधिक र यो गायन आदि इत्यादि यो कलामा पोख्त हुनुहुन्छ। उहाँ विशेष गरी बाँसुरी वादनमा पोख्त हुनुहुन्छ। उहाँलाई एउटा प्रतिनिधिको रूपमा के सांस्कृतिक समाज संस्थानले यहाँ पठाएको छ र हाम्रो महर्जन भाइ पनि यहाँ आउनुभएको छ जो सहयोगको रूपमा, र हाम्रा सम्पूर्ण विशिष्ट अतिथिज्यू लगायत विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आध्यात्मिक सामाजिक र शैक्षिक संस्थाका प्रतिनिधिज्यूहरू लगायत कि हाम्रा समाजसेवी र संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी आजको यस कार्यक्रममा सहयोगको रूपमा आउनुभएका हाम्रा मिडियाकर्मीज्यूहरू र पत्रकार सञ्चारकर्मीज्यूहरू, सुरक्षाका निकायका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलाप्रेमी जो जो आफ्नो कला प्रदर्शन गर्न आउनुभएका हाम्रा होरी, पुतला, न्याउली, भुवो, थारू नाच, मगर नाच र धमारी अनेकौँ प्रकारका जति पनि यहाँ हाम्रा कि आज 11-12वटा जुन यहाँ हामीले कार्यक्रम राखेका छौँ, सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट र यस संस्थाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। साथै कलाप्रेमी दर्शक सम्पूर्ण बन्धु दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा पनि मेरो हार्दिक नमस्कार छ।
त्यसपछि शुभकामना मन्तव्यको क्रममा हाम्रो राष्ट्रिय विकास बोर्डका सदस्य माननीय सदस्य श्री डाक्टर रणबहादुर रावलज्यूलाई आफ्नो छोटो र मिठो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दीपावलीको उपलक्ष्यमा पनि यहाँहरूलाई साँच्चै मङ्गलमय यहाँहरूको जीवन रहोस्, शान्ति एकदमै सबै हिसाबले चाहिँ शुभकामना दिन चाहन्छु। र आजको यो अति महत्त्वपूर्ण यो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर काठमाडौँ र सांस्कृतिक समाज टिकापुरको संयुक्त आयोजनामा सुदूर तथा मध्यपश्चिमको मौलिक लोक संस्कृति न्याउले, पुत्ला, होरी, भो, धमारी र रुटिया नाचहरूदेखि लिएर मगर नाच, थारू नाचदेखि लिएर पञ्चवाद्य नाच प्रदर्शन कार्यक्रमको जो विशेष कार्यक्रम भएको छ, यसको लागि म चाहिँ आयोजक साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम र मध्यपश्चिम भन्ना साथै सांस्कृतिक संस्कृतिको हिसाबमा, भाषाको हिसाबमा नेपालमै उच्च दर्जाको यो चाहिँ ठाउँ हो। त्यसकारण चाहिँ जहाँ संस्कृति यति धनी छ, मलाई लाग्छ यहाँका मान्छेहरूको सोचाइ विचार पनि त्यही अनुसारको धनी नै हुनेछ, छ पनि। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो संस्कृति जगेर्नामा विशेष गरी हाम्रो सांस्कृतिक समाज जो छ अहिले प्रेम रावलजीको नेतृत्वमा भइरहेछ, तमाम महिला दिदीबहिनीहरू हुनुहुन्छ। वास्तवमा अहोरात्र यो संस्कृतिलाई कसरी बचाउने भनेर खाई नखाई आफ्नै लगानीमा हरेक लुगा लत्तादेखि लिएर सबै कुराहरू पहिरन समेत पुरा एक छाक नखाएर पनि उहाँहरूले चाहिँ पहिरन लगाइरहनु भएको छ। मलाई त्यस कारण चाहिँ तपाईँहरू वास्तवमा उच्च कोटिको सुदूरपश्चिम र मध्यपश्चिमको नागरिक हुनुहुन्छ। रहोस्, एकता सदा रहिरहोस्, यही शुभकामनाका साथ फेरि यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, नमस्कार।
हाम्रा सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर काठमाडौँका सहायक गायन प्रबन्धक श्री कृष्णबहादुर गुरुङज्यूलाई यो सांस्कृतिक कार्यक्रमका सम्बन्धमा आफ्नो सारगर्भित शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीसँग यदि संस्कार संस्कृति भएन भने हामी मान्छे लायक हुँदैन, हामी पशु सरह हुन्छौँ। मान्छे किन छुट्टिएको छ, समाज किन छुट्टिएको छ भन्दाखेरि त्यो समाजको संस्कार संस्कृतिले समाज छुट्टिएको छ। हामी सुसंस्कृत भएका छौँ हाम्रो संस्कृतिले। तसर्थ हाम्रो संस्कृति यति महत्त्वपूर्ण छ कि हामी हाम्रो संस्कृति के हो, हामी कस्तुरी जस्तो भएका छौँ। हामीसँग यति बहुमूल्य, यति यो कुनै पैसाले किन्न नसकिने संस्कृति हामीसँग छ, तर हामी विदेशी संस्कृतिमा, विदेशी गीत सङ्गीतमा हामी रमाइरहेका छौँ। तसर्थ तपाईँहरूले म अर्को फेरि एउटा अनुरोध के गर्न चाहन्छु भने, हो अहिलेको हाम्रो महाप्रभुज्यू अति नै संस्कृतिलाई असाध्यै माया गर्ने हुनुहुन्छ। उहाँले आफ्नो संस्था, अहिले सांस्कृतिक संस्थान, हामी यो संस्था नेपाल सरकारको अहिले संस्कृति मन्त्रालयबाट बजेट ल्याएर हामी खानुपर्छ। हामी संस्थान आफ्नै किसिमले अब संस्थान कसरी चलेको छ त्यो तपाईँहरूले म पछि तपाईँहरूले थाहा पाउनुहुनेछ। र पनि महाप्रभुज्यूले दिल खोलेर तपाईँ यो कार्यक्रमलाई उहाँले आफ्नो बुद्धले भ्याएसम्म सहयोग गर्नुभएको छ। उहाँले अहिले पहिलो किस्ता रु 50,000को चाहिँ उहाँले चेक पठाउनु भएको छ, म अहिले हस्तान्तरण गर्नेछु। अघि नै मैले तपाईँलाई निवेदन गरेँ, हो यो संस्कृति मन्त्रालयले तपाईँहरूले सहयोग गर्नुपर्ने हो। र तपाईँहरू पनि एउटा अब अघि हाम्रो नरबहादुर सरले भन्नुभयो, हामी संस्कृति मन्त्रालयले पुग्नुपर्छ। संस्कृति मन्त्रालयबाट हामीले यो यस्तो कल्चरको लागि हामीले बजेट तान्नुपर्छ।
यदि कुनै देशको लाई समाप्त पार्नु छ भने युद्ध लडिरहनु पर्दैन, त्यसको संस्कृतिलाई समाप्त पारिदिए देशै सखाप हुन्छ र देशको नामो निशान नै मेटिन्छ भन्ने एउटा भनाइ छ। संस्कृति हाम्रो जीवन पद्धति पनि हो। हामी प्रत्येक नेपालीहरूको अङ्गमा यो बसिरहन आवश्यक छ।
र हामी देश विदेशमा चिनिरहँदा हामीलाई देशलाई संस्कृतिले चिनाउँछ। हामी नेपाल भन्ने देशलाई हामीले चिनाउन खोज्यौँ भने हामी बुद्धको देश भनेर चिनाउँछौँ, सगरमाथाको देश भनेर चिनाउँछौँ, जानकीको देश भनेर चिनाउँछौँ, जनकको देश भनेर चिनाउँछौँ। यी हाम्रा संस्कृतिसँग भाषासँग विभिन्न जोडिएका हाम्रा सभ्यताहरू हुन्, हाम्रा संस्कृतिहरू हुन्। त्यसो हुनाले हामीले हाम्रो अन्तर्राष्ट्रिय पहिचानको रूपमा, राष्ट्रिय पहिचानको रूपमा संस्कृतिहरूलाई जीवन्त राख्न आवश्यक छ। नेपाल सांस्कृतिक संस्थानबाट जुन टिकापुरमा रहेका विभिन्न संस्कृतिहरूलाई प्रेरित गर्ने जुन यो प्रयास भएको छ, म उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी यसपछि जुन सभ्य रूपमा हाम्रो संस्कृतिको प्रदर्शन गर्नेछौँ, यो सांस्कृतिक प्रदर्शनले हाम्रो अनुशासनलाई पनि यहाँ जनाउनेछ।
यहाँहरू सबै हुनु त अतिथि हो, तर संस्कृतिको एउटा प्रदर्शनकारी पनि हो। टेन्ट हालेको छ, त्यहाँ गएमा बस्नु, ठाउँ नहुनेहरू यता पछि झमाली गीतको लागि तयारी अवस्थामा बसिदिनुहोला सम्पूर्ण आमन्त्रित हाम्रा कलाकारहरू। भिडमा अनावश्यक हिँडडुल नगर्नुहोला भन्ने आग्रह गर्दछु।
हामी मञ्चमा आमन्त्रण गर्दछौँ आजका हुर्किया शीतल सिंह लालजी लगायतका समूह हुर्किया।
मुख मुसिना पेट दुर्जना तिरुसँग नगर सङ जला बगै आया किएको हन्डुरु सरोवर बैठिया हाँस सङ्गको सङ्गको भयो हजुर पाखु जातका किएको विनाश हो महाराज, पाखु जातका किएको विनाश त महाराज मर्द गाजी कोही बेलाका छोरा।
समाज
ए बुझी बिचारी राज्य रामो कि ताली हो हातुनी ताली हान्नु ल।
ए बुझी बिचारी राज्य राम।
ए बुझी बिचारी राज्य राम। ए बुझी बिचारी राज्य राम। ए बुझी बिचारी राज्य राम। ए दिन आटी सरकार कुंवर राम। ए दिन आटी सरकार कुंवर राम। अरे कुंवर राम की। अरे कुंवर राम की। ए हेरी दिया दिन कुंवर राम की।
हामी हार्दिक स्वागत गरौँ, एकछिन ताली बजाउँ। अब यसपछि मैले पूर्व उद्घोष गरेको पुतला।
हजुर यता बाहिर आउनु पर्यो।
अलि अगाडि छिटो हिँड्छौँ हामी। अलि छिटो आन त एकचोटि। बचाइराख्न आया पुराना संस्कृति कन बचाइराख्न आया। बचाइराख्न आया पुराना संस्कृति कन बचाइराख्न आया। बचाइराख्न आया पुराना संस्कृति कन बचाइराख्न आया। बचाइराख्न
अब उसो कहाँ छ जुग बित्यो जमाना बित्यो अब उसो कहाँ छ। अब उसो कहाँ छ जुग बित्यो जमाना बित्यो अब उसो कहाँ छ। विदेशिया युवा आयो विदेशिया युवा। विदेशिया युवा पश्चिमी संस्कृति आयो विदेशिया युवा।
छाडी आमा बुवा ड्याडी मम्मी भन्न लाग्या छाडी आमा बुवा। विज्ञानको जित भयो कम्प्युटर जमाना आयो विज्ञानको जित भयो। विज्ञानको जित भयो कम्प्युटर जमाना आयो विज्ञानको जित भयो। कैको क्या हित भयो तम्रो न्याउल्या खेलिकन कैको क्या हित भयो।
कैको क्या हित भयो तम्रो न्याउल्या खेलिकन कैको क्या हित भयो।
लागु औषध कोही खेल्ला छौ तास।
कोही खेल्ला छौ तास कोही खाँदा छौ लागु औषध कोही खेल्ला छौ तास। कोही खेल्ला छौ तास कोही खाँदा छौ लागु औषध कोही खेल्ला छौ तास। कोही खेल्ला छौ तास कोही खाँदा छौ लागु औषध कोही खेल्ला छौ तास। संस्कृतिको नाश विकृति संरक्षण गर्दा संस्कृतिको नाश।
लागु औषध रोक्ने देशमा सुशासन छैन, लागु औषध रोक्ने। लागु औषध रोक्ने देशमा सुशासन छैन, लागु औषध रोक्ने।
को सुन्ने कहाँ पोख्ने नेपाली युवाका दुःख, को सुन्ने कहाँ पोख्ने।
को सुन्ने कहाँ पोख्ने नेपाली युवाका दुःख, को सुन्ने कहाँ पोख्ने।
कहाँ पोख्ने नेपाली युवाका दुःख, को सुन्ने कहाँ पोख्ने। न्याउल्याको राम र होरी खेल फुल्का खेल, न्याउल्याको राम र।
स्वदेशमै काम र संस्कृतिलाई बचाइराख, स्वदेशमै काम र नपाइँदो रोजगारी।
साँच्चै हो। नपाइँदो रोजगारी नयाँ देश उद्योग धन्दा, नपाइँदो रोजगारी। पाइँदो रोजगारी नयाँ देश उद्योग धन्दा, नपाइँदो रोजगारी।
नपाइँदो रोजगारी नयाँ देश उद्योग धन्दा, नपाइँदो रोजगारी। संस्कृतिको धनी यो देश भएपन संस्कृतिको धनी।
युवा त्यसो भनी नमार देशको माया, युवा त्यसो भनी।
युवा त्यसो भनी नमार देशको माया, युवा त्यसो भनी।
युवा त्यसो भनी नमार देशको माया, युवा त्यसो भनी।
जडो गाडी हेल्यो पश्चिमा संस्कृति आयो, जडो गाडी हेल्यो। जडो गाडी हेल्यो पश्चिमा संस्कृति आयो, जडो गाडी हेल्यो। जडो गाडी हेल्यो पश्चिमा संस्कृति आयो, जडो गाडी हेल्यो।
जडो गाडी हेल्यो पश्चिमा संस्कृति आयो, जडो गाडी हेल्यो। नोक्सान पाडी हेल्यो कटै हाम्रा संस्कृतिलाई, नोक्सान पाडी हेल्यो। नोक्सान पाडी हेल्यो कटै हाम्रा संस्कृतिलाई, नोक्सान पाडी हेल्यो। हातमा हात जोड पैतलामा पैतल जोड, हातमा हात जोड। हातमा हात जोड पैतलामा पैतल जोड, हातमा हात जोड।
न्याउल्याको संरक्षण र डिस्को खेल्न छोड।
खुट्टामा लात्ता हान्ने नि, हातले हान्ने।
गीत नमुखी पैतल आउँदा न त आउँदा गीत।
बड्डालाई पठाउनु पर्ने कि बाहिर?
न त आउँदा गीत नमुखी पैतल आउँदा न त आउँदा गीत।
ए सिकाइदेऊ खेल्ला भयो अब तमीसित।
अब त मसित सिकाइदेऊ खेला भयो अब त मसित।
माथि हेर, टाउको सोझो बना विष्णु साहब, पर यहाँ आउँछ क्यामेरामा हो, सोझो बना माथि।
अब त मसित सिकाइदेऊ खेला भयो अब त मसित। अब त मसित सिकाइदेऊ खेला भयौँ अब तमीसित। सबै मिली रोप्नु पर्यो संस्कृतिको बोट। सम्झेका बेला रुन्छ मन चिरिन्छ छाती, देश सम्झेका बेला। संस्कृतिको हेला नजानी नबुझी हर्याउँ संस्कृतिको हेला। संस्कृतिको हेला नजानी नजानी हर्याउँ संस्कृतिको हेला। हेला बिरह पोख्दो झन्याउले वन पाखा मेला। वन पाखा मेला बिरह पोख्दो झन्याउले वन पाखा मेला। जनहर्या हेला मौलिक कला संस्कृतिको जनहर्या हेला। विदेशैमा भुली यो कुरा बिर्सन होइन, विदेशैमा भुली। विदेश गया पन संस्कृतिको माया लाग्दो, विदेश गया पन। जसी भया पन देशले आमा राम्री राम्री, जसी भया पन। जसी भया पन देशले आमा राम्री राम्री, जसी भया पन।
नौलो पुस्ता पन हात पुरानासँग नौलो पुस्ता पन।
गरौँ संरक्षण सबै मिली संस्कृतिको गरौँ संरक्षण।
चम्काइ हेल घाँसे तेल टिकापुर न्याउल्या चम्काइ हेल।
न्याउल्या चम्काइ हेल घाँसे तेल टिकापुर न्याउल्या चम्काइ हेल।
हामुकी दाइ हेल पुरानो संस्कृतिसँग हामुकी दाइ हेल।
संस्कृतिको धनी सुदूरपश्चिम मध्यपश्चिम संस्कृतिको धनी।
संस्कृतिको धनी सुदूरपश्चिम मध्यपश्चिम संस्कृतिको।
न्याउल्या बचाउँ भनी हामी सबै लाग्नु पर्यो, न्याउल्या बचाउँ भनी।
न्याउल्या बचाउँ भनी हामी सबै लाग्नु पर्यो, न्याउल्या बचाउँ भनी।
न्याउल्या बचाउँ भनी हामी सबै लाग्नु पर्यो, न्याउल्या बचाउँ भनी।
एकाउँदै हटायो नौलो र पुरानो पुस्ता एकाउँदै हटायो।
एकाउँदै हटायो नौलो र पुरानो पुस्ता एकाउँदै हटायो। एकाउँदै हटायो नौलो र पुरानो पुस्ता एकाउँदै हटायो। एकाउँदै हटायो नौलो र पुरानो पुस्ता एकाउँदै हटायो।
आया धन्यवाद संस्कृति विज्ञ टीकापुर आया। टीकापुर आया धन्यवाद संस्कृति विज्ञ टीकापुर आया। टीकापुर आया धन्यवाद संस्कृति विज्ञान टीकापुर आया। टीकापुर आया धन्यवाद संस्कृति।